Good morning, good afternoon, good evening, जो जहाँ हुनुहुन्छ त्यही अनुसार लिनुहोला। र म करुणा तपाईँहरूको माझमा आफ्टर लङ लङ टाइम पछि आइरहेको छु र मैले अबदेखि चाहिँ कन्टिन्यू भ्लग बनाउने प्लानमा छु। र विगत 6-7 महिना अगाडिदेखि चाहिँ मैले भ्लग गरेको थिएन र अहिले चाहिँ म भ्लग बनाउने प्लानमा छु। So come with me from today भनेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र हामी चाहिँ हरेक दिनहरूलाई चाहिँ एक्सप्लोर गरौँला, रमाइलो गरौँला, साना कुरा ठुला कुराहरूमा चाहिँ हामी खुसी होला। र जुन अहिले म आजको भिडियो बनाउँछु त्यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज, हामी चाहिँ अहिले कलेजबाट हो, हामी चाहिँ पिके कलेजबाट। अनि यता चाहिँ मेरो साथी बेस्ट फ्रेन्ड सृष्टि हुनुहुन्छ। अनि हामी चाहिँ क्यान्टिन गएर ब्रेक थियो, अनि हामीले चाहिँ यो सेलरोटी र समोसा लिएर चाहिँ हामी जाँदैछौँ। अनि हामीसँग चाहिँ सर्ट टाइम थियो, त्यही भएर हामीले चाहिँ पर बसेर खान समयले साथ दिएन, त्यही भएर हातमा लिएर खाँदै हिँडिरहेको छौँ। अनि
सर क्लासमा पढाउँदै हुनुहुन्थ्यो कि पर
ओइ कति राम्रो देखेको तिमीहरूलाई।
तिमीहरूले गरेर
ए सेलरोटी खाऊ।
कोही चाहिँ भित्रभित्र पालिरहेको छ, कसैले बोक्नै सक्दैन होइन, कसैले हातै हाल्ला, कसैले मुखमा पनि चलाउला हो। Cultures like Nepal where great disagreements is often avoided. जस्तै तपाईँले बुझ्नुभयो त भन्दाखेरि तपाईँले के भन्छ, मैले पढाएको बुझ्यो भन्दा के?
हाम्रो चाहिँ अब थर्ड पिरियड स्टार्ट हुन लाग्यो। आज चाहिँ हाम्रो असेसमेन्ट कसरी गर्ने भनेर प्र्याक्टिकल छ। सो हामी चाहिँ यहाँ असेसमेन्ट टुल प्रिन्ट गर्नको लागि आएको छौँ। यो चाहिँ हाम्रो कलेजको प्रिन्ट गर्ने रुम हो। अनि यता दाइले काम गरिराख्नु भएको छ। अनि दाइ बिजी भएको कारणले यहाँ सृष्टिले चाहिँ काम गरिराखेको छ। सो आजको हाम्रो थिम रहेको छ, एउटा थिम बोकेर चाहिँ हामी अगाडि हिँडिराखेको छौँ क्लास बाहिर। सो त्यो थिमलाई चाहिँ यहाँनिर सृष्टिले चाहिँ व्हाइट बोर्डमा लेखेको छ। अब तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु, रिभिल गर्न गइरहेको छु। त्यो रहेको छ your voice leads your action. So तपाईँहरूले आज राम्रो बोल्नु होला, राम्रो सोच्नु होला, अनि तपाईँको एक्सन पनि राम्रो हुनेछ भनेर आशा गरौँ अनि यसलाई पुरा पनि गरौँ। राइट छ नि? सो गाइज, हामी चाहिँ कलेजदेखि आउट भइसकेको छु मैले र अहिले हामी यहाँदेखि जाँदैछौँ टिचिङ हस्पिटल। टिचिङ हस्पिटल जाने रिजन चाहिँ अघि नै भनिसकेको थिएँ मैले थोरै। सृष्टिको चाहिँ औलामा थोरै नमलेस भइराखेको छ हिजोदेखि। अनि हिजो हामी जाने प्लान त गरेको थियौँ तर हिजो हामी गएनौँ, त्यसैले आज हामी जाँदैछौँ। अनि अहिले काठमाडौँको वेदर चाहिँ यस्तो छ, एकदमै धेरै कति 4-5 दिन अगाडिदेखि नै होला कन्टिन्युस पानी परिराखेको छ, एकदमै चिसो छ। अनि यसले गर्दाखेरि अस्ति नै त एकदमै धेरै धुलो मैलोहरू धेरै थियो, तर अहिले चाहिँ एकदम त्यो धुलो मैलोहरू चाहिँ अहिले मत्थर भएको छ, सफा भएको छ। अनि यसमा चाहिँ हामीले धेरै इन्जोय गरेको छौँ, तर स्ट्रगल नै भइराखेको छ किनकि बिहान कलेज आउने बेला जाने बेला पानी पर्छ। अनि पानी पर्दाखेरि त्यहाँनिर बसबाट, लोकल बसबाट आउनेहरूलाई चाहिँ हिँड्नुपर्ने कारणले चाहिँ थोरै अप्ठ्यारो भए तापनि हामी इन्जोय गरिरहेको छौँ। सबै कुरामा हामीलाई रमाइलो लाग्नेछ, रमाइलो गर्नेछौँ। जस्तो अवस्था भए पनि, जस्तो सुकै परिस्थिति भए पनि हामी चाहिँ त्यो कुरालाई चाहिँ राम्रो रूपमा लिएर चाहिँ अगाडि बढिरहेका छौँ। अनि आशा छ तपाईँहरू पनि त्यस्तै गर्नुहुनेछ।
र त्यसपछि हामी आइसकेको छौँ नक्साल एरिया, नागपोखरी एरिया। हेर्न सक्नुहुन्छ काठमाडौँको वेदरमा यो ठुलो पिपलको रुख अनि बाँसको भ्याङहरूमा तपाईँलाई देख्दाखेरि कस्तो लागिरहेको छ? कमेन्टमा तपाईँहरूको फिलिङ्स छोड्न नबिर्सिनु होला, पक्कै पनि पढ्नेछु। र यो सिनारियो चाहिँ इन्जोय गर्नु होला भन्दै सिनमा भ्याप्पा लाएर छोडिदिएँ।
आयो। र त्यसै गरेर हामी चाहिँ अहिले नक्सालदेखि टिचिङतिर लागिरहेको छौँ। टिचिङ एरिया हो।
हामी जाँदैछौँ हाम्रो डेस्टिनेसन एरिया र हामी लगभग लगभग गैरीधारा एरिया आइपुग्न लागिसकेको छौँ।
गरिरहेको हस्पिटल हो। त्यही पनि अझै केही सुधारहरू चाहिँ ल्याउनु पर्ने देखेको छु मैले यो हस्पिटलमा। आशा छ भविष्यमा यो सबै ब्याकवर्ड भएको कुराहरू पनि टेक्निकल्ली अनि के भन्छ त्यो सबै कुराबाट विकसित होस्। चाँडै नै हाम्रो देशमा विभिन्न सेवा सुविधा छिट्टै लिन पाऊँ। नयाँ गभर्मेन्ट पनि आएको छ, धेरै आशावादी छु म।
गगनले पनि खुला रहेछ। कहाँ पार्किङ गर्ने?
पार्किङ छ।
र अहिले चाहिँ हामी पार्किङ गरेर टिकट काट्ने ठाउँतिर जाँदैछौँ। अनि सृष्टि यो बिरामी चाहिँ यो औँलाको यहाँनिर हो, तर यसले गर्दाखेरि चाहिँ हाम्रो कनेक्सन हुन्छ नि त, फिजिकल एन्ड मेन्टल कोरिलेट हुन्छ। सानो कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो के भन्छ माइन्डमा चाहिँ एकदमै ठुलो डर पैदा हुन्छ। अनि हामीलाई चाहिँ त्यो डर, तिमीलाई डर लागेको भनौँ न होइन, उसलाई पनि डर लागेको, अनि त्यही भएर हामी बुझ्न आएको। अनि कहिले better than Cure.
Prevention is better than cure.
अनि हेल्थ कन्सियस हुनु एकदम राम्रो, अनि हेल्थ एडहेरेन्स हुनु पनि राम्रो, किनकि त्यसले गर्दाखेरि पछि के हुनसक्छ, हाई कस्टली अब बिलहरू आउन सक्छ, अनि रोगहरू पनि बढ्न सक्छ परिवारमा। अब त्यो कारणले गर्दा तनावहरू उत्पन्न हुन सक्छ होइन। अनि स्ट्रेस, पर्सनल स्ट्रेस पनि हुन्छ, कामहरू राम्रो गर्न सकिँदैन, फोकस हुँदैन, हाम्रो डेली एक्टिभिटिजमा पनि त्यसले गर्दा असर गर्छ। सायद उसलाई पनि परिरहेको होला भनेर हामीले चाहिँ कहिलेकाहीँ चाहिँ के बुझ्नकै लागि भए पनि यदि यो
यो चाहिँ EHS बिल्डिङको सेकेन्ड फ्लोरबाट देखिने दृश्य हो। यहाँ चाहिँ आवत जावत भिडभाड चाहिँ ठुलै छ भनौँ न। यहाँनिर यस्तो हुनुमा चाहिँ कज पनि छ। तपाईहरुलाई अलरेडी थाहा पाइसक्नु भएको छ होला पुलिसहरू किन बसिरहेछन्, भिडभाड किन छ भन्ने कुरा। रमाइलो छ, जे होस् रमाइलो, जे कुरा पनि रमाइलो लाग्छ मलाई। अनि हामी हस्पिटल्समा सबै काम सकेर अहिले हामी खाजा खाने ठाउँमा आएको छौँ। अनि यो फ्युजन पार्क है, यो चाहिँ चक्रपथको फ्युजन पार्क हो। यहाँको एम्बियन्स चाहिँ यस्तो छ। राति चाहिँ यहाँ सायद रमाइलो हुन्छ होला। ओपन इन्भाइरोमेन्ट छ यहाँ, अनि भित्र नै बस्नु पाउँछ। अनि सानो सानो के भन्छ यो कोठा जस्तो रुमहरू पनि छ। अहिले चाहिँ मान्छे त्यति धेरै हुनुहुन्न रहेछ। अब हामी खाजा अर्डर गर्न लागेको छौँ। के खाने?
हामीले चाहिँ मोमो र किमा नुडल्स अर्डर गरेको छौँ। अनि यता सृष्टि चाहिँ इन्भेस्टिगेसन गर्दैछ उसलाई के के प्रब्लम भयो भनेर। अनि सृष्टिलाई चाहिँ यो मेडिसिन दिएको छ। सृष्टिको लागि तपाईँहरू सबैले प्रे गरिदिनु होला चाँडै निको होस् भनेर। उसको चाहिँ यस्तो औलामा चाहिँ नमलेस भएको छ हिजोदेखि। अनि अर्को कुरा भनेको उसलाई खोकी पनि चलेको छ, उसलाई सबैले याद गर्नुहोला। अनि अर्को कुरा भनेको त्यस्तै हो। चाहिँ हाम्रो खाजा नै आइसकेको छ र अब हामी चाहिँ खाजा खान्छौँ। अनि मैले भिडियो चाहिँ आजको लागि यहीँसम्मको लागि चाहिँ खिच्ने निर्णय गरेँ र आजको दिनमा मसँग तपाईँहरू रहनुभयो अनि मलाई नि साथ दिनुभयो, यसको लागि धन्यवाद भन्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। Bye bye everyone, stay happy.